सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। हामीले परमेश्वरको इच्छा पालना गर्नुपर्छ। लुका 13:18-35। स्वर्गको राज्यमा प्रवेश गर्नेहरू कतिजना हुन्छन् होला? के मण्डलीका सबैजना स्वर्ग जान्छन् त? प्रभु प्रभु भन्नेहरू सबै स्वर्ग जालान्? अह, जाँदैनन्। जो व्यक्तिले उद्धार पाएर आफ्नो उद्धारमा रहिरहन्छ त्यो व्यक्ति मात्र स्वर्ग जान्छ। परमेश्वरको राज्य हाललाई नदेखिने तर असरहरू भने प्रशस्त देखिने हुन्छ। यो अलौकिक र रहस्यमय छ। प्रभु प्रभु भन्ने होइन, तर उहाँको इच्छा अनुसार आज्ञा पालन गर्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्नेछन् भनिकन मत्ती 7:21 भन्दछ। फराकिलो र सजिलो बाटोमा हिँड्नेहरूलाई प्रभुले न्यायको दिनमा म तिमीहरूलाई चिन्दिन भन्नुहुनेछ। तब तिनीहरू विलाप गर्नेछन् र रुनेछन्, तर त्यति बेला केही फाइदा हुँदैन। परमेश्वरको जनहरूको अवहेलना गर्नेहरूलाई पनि परमेश्वरले न्याय गर्नुहुनेछ। मण्डलीले परमेश्वरको इच्छा पालन नगर्दा उहाँको मन दुख्छ। आज हामी परमेश्वरका जनहरूले स्वर्गको राज्यलाई राम्ररी बुझेर अनुभव गरेर आनन्दित हुनुपर्दछ। मण्डली जाँदैमा अथवा क्रिस्चियनको भेष लगाएर मात्र स्वर्ग राज्य प्रवेश गर्न सकिँदैन, बरु उहाँको इच्छालाई पालन गरेर उहाँको राज्यभित्र प्रवेश गर्न सकिन्छ। यदि हामीले उहाँको इच्छा पालना गरेनौँ भने हामी सबैको न्याय प्रभुले गर्नुहुनेछ। मण्डलीका उद्धार पाएकाहरूले इच्छा पालन गरेर प्रभुलाई प्रसन्न पार्नुपर्छ। के तपाईँ परमेश्वरको इच्छा पालना गरेको कुरामा निर्धक्क हुनुहुन्छ? तपाईँले आफ्नो बोली, विचार र व्यवहारको मूल्याङ्कन गर्न आवश्यक छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।